जे होस्, केपी ओलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। केपी ओलीकै कारणले गर्दामा देशमा यति धेरै परिवर्तन आयो भनेपछि केपी ओलीलाई धन्यवाद नदिकन हुन्छ र? रावण नभएको भए रामको नाम आउँदैन थियो, कंस नभएको भए कृष्णको नाम त्यसरी तहल्का मच्चिने गरी आउँदैन थियो। त्यस्तै केपी ओली नभएको भए एमालेका ती दुनियाँ भाइरल नेताहरू पनि आउँदैनथे, अहिले नेपाली काङ्ग्रेसको पनि अवस्था यस्तो आउँदैन थियो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दुई तिहाई ल्याउने अवस्था आउँदैन थियो। यो सबैको प्रमुख श्रेय भनेको केपी बालाई नै दिनुपर्छ। केपी बाको जय होस्। केपी बा, तपाईँले भ्रष्टाचार मौलाउँदै जाने गराइदिनु भयो, अत्याचार हिंसा धेरै बनाइदिनु भयो, जनतालाई सेवा सुविधा खोज्दै खोज्दै लगिदिनु भयो, पत्रकारहरूले लेख्न थाल्यो भने समातेर लगेर थुनाइदिनु भयो, जनताले बोल्यो भने जनतालाई केस लगाइदिएर थुनाइदिनु भयो। अनि हुँदा हुँदा त लास्टमा आएर हामी दुनियाँ नेपालीहरूले धेरै फेसबुक चलायो, धेरै यिनीहरूले बेरोजगारीको सदुपयोग गर्यो, अथवा विभिन्न सामाजिक सञ्जालमा यिनीहरूले आबद्ध भएर धेरै व्यस्तताको बावजुद पनि काम गर्नुपर्ने अवस्था यिनले दुःख पाए। अब सामाजिक सञ्जाल पनि बन्द गरिदिन्छु भनेर सामाजिक सञ्जाल बन्द गरिसकेपछि अन्तिम अवस्थामा जनताले बुढादेखि बुढासम्म, ठुलादेखि सानोसम्म, एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, सारा नेपाली जनता एक भएर तपाईँ केपी बाको सरकारलाई घोडा टेकाएर हेलिकप्टरमा भाग्नलाई बाध्य पारिदिए। त्यस पछाडि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले चुनाव गरायो। चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई, शानदार दुई तिहाईले जितिदियो। दुई तिहाईले जित्नाको साथ ल हेर्नुहोस्, अब अहिले आनन्दले भ्रष्टाचार गर्नेहरू, कानुन विपरीत काम गर्नेहरू सबैलाई कठघरामा उभ्याउनलाई बालेन शाहको सरकारले छानी छानीकन दिनदिनै दिन दुई गुणा रात चौगुना गरेर लाने सुअवसर मिलेको छ। यो सबैको श्रेय भनेको केपी बाले नै गराइदिनु भएको हो। केपी बाले गर्दामा हिजो सावित्री पाठकले, मैले शोभा पाठकले मैले न्याय पाइनँ भनेर रुँदै कराउँदै हिँडेकी थिइन्। आज उनको लागि पनि महेश बस्नेतलाई समाइदिने अवस्था आयो। भनेपछि नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपाले पार्टी नछोडेको अवस्था थियो। नेपाली काङ्ग्रेसमा पनि सभापति चेन्ज हुने गराइदिएर अहिले पार्टी विच्छिन्न बनाइदिनु भयो, आफ्नै पार्टी पनि विच्छिन्न बनाइदिनु भयो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको बहुमत आउने अवस्था तपाईँलाई नै गराइदिनु भयो केपी बा। केपी बा, तपाईँको जय होस्। महेश बस्नेत, तिम्रो पनि जय होस्, किनकि महेश बस्नेतले पनि यो दुनियाँ सामाजिक अराजकता फैलाउने गरेर त्यति तिता मिठा कुराहरू नगरिदिएको भए जनता आजित भएर तिमीलाई हराउन लाग्दैन थियो नि त। रामकुमारी झाँक्री यिनले पनि अनि सूर्य थापा यिनीहरूले पनि एमालेलाई दूषित बनाएकै हुन्। दूषित बनाएकै कारणले गर्दामा यी चार पाँचजना एमालेका कार्यकर्ताहरूले गर्दाखेरिमा, नेता कार्यकर्ताले गर्दाखेरिमा एमाले पनि सिद्धियो, नेपाली काङ्ग्रेस पनि सिद्धियो, माओवादी पनि सिद्धियो, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सिद्धिएर राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउने अवस्था भयो। केपी बा, तपाईँलाई सलाम छ। तपाईँकै कारणले तपाईँकै पालामा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउनु, अरू राजनीतिक ठुला र भ्रष्ट नेताहरू पत्ता साफ हुनु तपाईँकै कारणले हो। भन्न त पहिले मदन भण्डारीले भनेका थिए अरे नि त, हाम्रो यी खड्गप्रसाद ओली, केपी शर्मा ओलीलाई पार्टीको प्रमुख बनायो भने पार्टी नै सकिदिन्छ, देशको प्रमुख बनायो भने देशै सकिदिन्छ भनेका थिए अरे। तपाईँ पार्टीको प्रमुख भएर पार्टी नै सकिदिनु भयो, देशको प्रमुख भनेर देशैलाई खरानी बनाएर आफू बाँच्नको लागि हेलिकप्टरमा भाग्नुभयो। फेरि पनि केपी बा, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको कारणले देशमा परिवर्तन आयो। भ्रष्टाचारी र अत्याचारीहरूलाई समातेर कानुनी कठघरामा पुर्याउने सुअवसर मिल्यो। तपाईँको जय जय होस् केपी बा, जय होस्।